नमस्कार, तपाईहरुलाई क्लिक मान्डुमा स्वागत छ। सबैभन्दा ठुलो विकासे मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ हामी। यो मन्त्रालयले विकासे बजेटको आधाभन्दा बढी खर्च गर्छ भने प्रत्यक्ष जनतासँग जोडिने मन्त्रालय समेत यो हो। हामी आज यो मन्त्रालयका सचिव केशव कुमार शर्मासँग समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ सर।
धन्यवाद।
केही दिन पहिला भौतिक पूर्वाधार तथा यातायात मन्त्री र तपाईँ आफै सहभागी भएर आफू मातहतका सबै निकायलाई दसैँ अगाडि नै खाल्डाखुल्डी पुर्न निर्देशन दिनुभयो। यो अरू बेला चाहिँ खाल्डाखुल्डी पुर्नु नपर्ने सर, यो दसैँ आएपछि चाहिँ किन खाल्डाखुल्डी पुर्ने तपाईँहरूलाई चटारो पर्छ सर?
यो कस्तो हुन्छ भने हाम्रो मनसुन चाहिँ दसैँ अगाडि हुन्छ। साउन भदौमा चाहिँ पानी पर्छ धेरै, अनि असोज कार्तिकमा चाहिँ दसैँ आउँछ। यो दसैँ नआएको भए पनि बर्खाले बिगारेको सडकहरू पुर्नु पर्थ्यो, सडकहरूलाई फेरि मेन्टेन गर्ने अवस्था हो नि। स्वतः त्यो एउटा आफ्नो रुटिनमा पहिलो साइकल भन्छौँ हामी, आर्थिक वर्षको पहिलो साइकल चाहिँ इमिडिएट आफ्टर मनसुन चाहिँ हामीले सडकहरू मर्मत सम्भार गर्छौँ, एउटा चक्र चाहिँ गर्छौँ। त्यो कारणले हामी मर्मत गर्छौँ, त्यो नियमित हो। त्यसमाथि दसैँ एउटा हाम्रो संस्कृति पनि हो। हामी अरू बेला घर नसिँगारे पनि दसैँमा सिँगार्छौँ नि, गाउँघरतिर पनि कमेरोले पोत्ने, राम्रो बनाउने, अलिकति यसो गोडमेलहरू गर्ने, घर आँगन सफा गर्ने हुन्छ नि। त्यो संजोगले त्यसो पनि हुन्छ। तर यो चाहिँ बर्सातपछि वर्षाले सडकहरू बिगारेको हुन्छ, खाल्डाखुल्डी परेको हुन्छ, नालीहरू बिग्रेको हुन्छ, त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने हो।
दसैँको नजिकै छौँ हामी, होइन, हाम्रो यो ठुलो पर्व पनि हो। तर नेपालका कुनै पनि राजमार्ग हिँड्न लायक छैनन्। यो समय लाखौँ मानिसहरूको चाहिँ राजधानी छोडेर दसैँ मनाउन लागि गाउँ गाउँमा जाने चाहिँ एक खालको प्रचलन छ। कुनै पनि राजमार्ग हिँड्न लायक छैन। त्यो चाहिँ दसैँ अगाडि ती राजमार्गहरू मर्मत हुन्छन् सर?
दुईटा छ यसमा। कुनै कुनै पनि राजमार्ग भनेर अब कसरी यहाँले भन्नुभयो, हामीले संजोगले अहिले कस्तो परेको छ भने काठमाडौँबाट निस्किने धेरै सडकहरू निर्माणाधीन छन्। जस्तो नुवाकोटपट्टि जाने सडक पनि निर्माणाधीन छ, यो ठेका लागेर। काठमाडौँबाट निस्किने नागढुङ्गा मुगलिन सडक पनि निर्माणाधीन, हामीले त्यसलाई विस्तार गरिरहेछौँ। अनि मुगलिनबाट पोखरा जाने सडक भयो र नारायणघाटबाट बुटवल जाने सडक, विशेष गरी यी सडकहरू निर्माणाधीन भएको कारणले काठमाडौँबाट बाहिर निस्किने सबै सडकहरू अस्तव्यस्त छन् भनेर भन्ने त्यो खालको ठिकै पनि हो। तर अस्ति हामीले हेऱ्यौँ, हेरेपछि नागढुङ्गा नौबिसे सडकमा आधा जस्तो चाहिँ पिच भएको छ, त्यहाँ समस्या भएन। जहाँ पिच गर्न बर्खा अगाडि भ्याइएन त्यो ठाउँलाई मर्मत सम्भार गरेर त्यसको सतह चाहिँ राम्रो बनाएर गर्नको लागि हामीले त्यहाँको कन्ट्र्याक्टरले गर्ने, त्यसको गराउने चाहिँ त्यहाँको प्रोजेक्ट म्यानेजरले र त्यसको साप्ताहिक रिपोर्ट चाहिँ त्यसको आयोजना निर्देशक डिडिजीले चाहिँ मन्त्रालयलाई दिने गरी हामीले गरेका छौँ। अब हामी गएर आएको 7 दिन चाहिँ भयो। 7 दिनमा उहाँहरूले काम सुरु गरेको त्यो पहिलो रिपोर्ट पनि पठाइसक्नु भएको छ। त्यसै गरी मुगलिन पोखरातिर हेर्दाखेरि मुगलिनबाट जहाँ कमलाबारी भन्छ घाँसी कुवा नजिकसम्म कुनै समस्या छैन। त्यहाँ अलिकति त्यो एउटा विमल नगरको क्लिफनेर काम भएको छैन, तर पुरानो पिच भत्काएको छैन, त्यसैले त्यहाँ समस्या छैन। पहिलो प्याकेजमा घाँसी कुवाबाट दमौलीसम्म अलिकति समस्या छ, त्यहाँ चाहिँ काम गर्नुपर्ने छ, त्यो सतह सफा गर्छ। अनि जामुनेबाट पोखरातिरको खण्डमा 7-8 किलोमिटर भत्काएको छैन, त्यहाँ चाहिँ 15-16 किलोमिटर काम भएको छ र बाँकी 7-8 किलोमिटरमा चाहिँ पिच छैन, तर त्यो सतह सम्याउने, ग्रेडिङ गर्ने, पानी हाल्ने, रोलिङ गरेर सतहलाई चाहिँ राम्रो गर्ने काम त्यहाँ पनि अघिकै मोडालिटीमा आयोजना प्रमुखले भन्ने, एडिबीको काम गराउने, एडिबीको आयोजना निर्देशकले मन्त्रालयमा साप्ताहिक रिपोर्ट दिने गरेका छौँ। अनि बुटवल नारायणघाट सडकमा पनि, बुटवल नारायणघाट सडकमा अलिकति समस्या भनौँ न, लेन्थ 113 किलोमिटर छ, त्यसमा चाहिँ आधा सडक मात्रै कालोपत्रे भएको अवस्था छ। त्यसले गर्दा त्यहाँ अलि धेरै कच्ची सडक जस्तो भनौँ भत्काइएको, तर त्यहाँ पनि हामीलाई प्राप्त विवरणअनुसार अब 15 किलोमिटर चाहिँ दसैँ अगाडि सक्ने गरी कन्ट्र्याक्टरले काम सुरु गर्यो भन्ने रिपोर्ट चाहिँ प्राप्त भएको छ।
कुनै पनि राजमार्ग चाहिँ तपाईँहरूले मेन्टेन गरेर राख्न सक्नु भएको छैन। तपाईँहरूको त्यो नेतृत्वलाई मैले असफलतासँग जोडेँ भने त्यसको खण्डन कसरी गर्नुहुन्छ सर तपाईँ?
होइन, कुनै पनि होइन, निर्माणाधीन भएको बाहेक। ल एकपल्ट हामी ट्राभल गरौँ, पूर्व पश्चिम राजमार्ग हाम्रो यो ठाउँमा चाहिँ खराबै छ भन्ने छैन। त्यो निर्माण मैले बुटवल नारायणघाटको कुरा अघि राखेँ। त्यसै गरी सिद्धार्थ राजमार्ग त्यस्तो छैन। थुप्रै राजमार्गहरू चाहिँ एकदमै, अस्ति हामी सिद्धार्थ राजमार्ग पनि गयौँ, एकदम त्यो गाडी चल्नै नसक्ने खाल्टाखुल्टी भएको अवस्थामा छैनन्। हाम्रो फेयर कन्डिसन, गुड नभनौँ, फेयर कन्डिसनमै छन्। अब त्यसमा मनसुनमा आउने जुन मनसुनको पानी पहिरोले बिगार्ने कामको लागि हामीले ठेक्का गरिसकेका छौँ। पहिलो साइकलको लागि ठेक्का कन्ट्र्याक्टर नियुक्त भइसकेका छन् र यो अलिकति बर्सातले गर्दा तिनीहरूले फिल्डमा गएर काम गर्न पाएको छैनन्। तर हामीले काठमाडौँ र पोखरामा चाहिँ हाम्रो यो प्याचिङ ट्रक भनेर त्यो हाम्रो अफिसबाट गर्न पनि सुरु गरिसकेका छौँ। काठमाडौँमा हिजो हेर्नुभयो होला, अस्तिदेखि नै त्यो काम सुरु भएको छ। यता कन्ट्र्याक्टरले पनि गर्छ, छुट्याएर कन्ट्र्याक्टरले गर्ने ठाउँ विभागले गर्दैन, विभागले गर्ने ठाउँमा कन्ट्र्याक्टरले गर्दैन। त्यसरी हामीले चाहिँ हामीसँग भनौँ न दसैँको घटस्थापना पछि धेरै गाडीहरूको बढ्छ, त्यसपछि मेन्टेनेन्स गर्न सकिन्न। त्योभन्दा पहिला घटस्थापनाभन्दा पहिला नै मेन्टेनेन्स गर्ने गरी हामी तयार अवस्थामा भएको छ। त्यस्तो छैन। अहिले निर्माणाधीन भएर हामीले के हुन्छ भने 8-10 किलोमिटर ट्राभल गर्दा दुःख पाएपछि यो धेरै नै सबै नै त्यस्तो हो भनेर भन्छ। तर यहाँबाट महेन्द्रनगरसम्म जाँदाखेरिको सडक हेऱ्यो भने हामीले बुटवल नारायणघाटको आधा खण्ड भनौँ न, त्यहाँ आधा त भइसकेको छ। भनेको बुटवल नारायणघाटको 40-45 किलोमिटर बाहेक काठमाडौँबाट महेन्द्रनगरसम्म जाँदा हामी त्यस्तो खाल्टै खाल्टा टेकेर जानु पर्दैन।
म दसैँसँगै जोडेर अर्को सरलाई एउटा क्वेसन गर्न चाहन्छु। दसैँ आउने बेला टिकटको विषय आउँछ, घर जानको लागि अग्रिम बुकिङको कुरा आउँछ। व्यवसायीहरूले अन्तिमसम्म बार्गेनिङ गरेर लास्ट आवरमा मात्रै टिकट खोल्छन्। त्यसपछि नागरिकहरू रातभरि मध्यरातदेखि चाहिँ टिकटका लागि लाइन बसेको तस्बिरहरू बाहिर आउँछ। यो यस्तो खालको कष्ट नगरिकन टिकट काट्ने व्यवस्था तपाईँहरू मिलाउन सक्नुहुन्छ?
मिलाउन सकिन्छ। गत वर्ष त्यति धेरै कम्प्लेन आएको थिएन। अब अहिले हामीले यसो फेरि रिप्ले गरेर हेऱ्यौँ भने हामी त्यसको लागि यसको मसान्त अब या असोजको 1-2 गते नै यातायात व्यवसायीहरू लगायत यातायात व्यवस्था विभाग हामीसँग सम्बन्धित ट्राफिक प्रहरीसँग मिटिङ गर्छौँ र त्यहाँबाट एउटा सहमति, एउटा कार्ययोजना बनाएर अगाडि बढ्छौँ। त्यस्तो आउन हामी सकेसम्म दिँदैनौँ।
अर्को अलि नागरिकको गुनासोसँग जोडिने अर्को एउटा प्रश्न, हामी मातहतको अथवा चाहिँ यो मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले जारी गरेका कतिपय लाइसेन्सहरू नक्कली भनेर बजारमा चाहिँ एकदम सुनिन्छ, कतिपयलाई चाहिँ त्यो पक्राउ गरे पनि बुझिन्छ। यस्तो विषयमा मन्त्रालयले अहिलेसम्म केही गरेका छैन, कुनै एक्सन लिन सकेका छैनन्, किन सर?
यो मन्त्रालयले एउटा जाँचबुझ समिति बनायो गत वर्ष नै, यो गुनासो सुन्ने बित्तिकै। त्यो जाँचबुझ समितिले डाटा एक्सेस चाहिँ गर्दा त्यहाँको फेरि सिस्टमहरू रोकिने हुनाले डाटा सबै डाटा चाहिँ एक्सेस गर्न पाइएन। तर भनौँ न एउटा सीमितताको बावजुद एक खालको प्रतिवेदन बुझायो। त्यो बुझाएपछि त्यहाँ केही यातायात व्यवस्था विभागबाट कमजोरी भएको, केही यातायात व्यवस्था कार्यालयहरूबाट कमजोरी भएको जस्तो त्यसको निचोड छ। अनि त्योमा को को संलग्न छन् भन्ने विषयमा चाहिँ यो निष्पक्ष जाँचबुझ गर्ने निकायबाट नै त्यसको जाँचबुझ भइरहेको हुनाले हामीले अहिले त्यो बिचमा कुनै कदम चालेका छैनौँ। अब केही मान्छेहरू दोषी देखिँदै गएको त्यहाँ सिबिआईले पनि एक खालको जाँचबुझ गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यसको अनुसन्धान गरिरहेको छ। त्यसैले त्यसबाट दोषी देखिएका केही व्यक्तिहरूलाई कानुनी कारबाही पनि भइरहेछ। यो प्रोसेस नटुङ्गिउन्जेल अहिले मन्त्रालयले चाहिँ आफ्नो आफ्नो तरिकाको जुन जाँचबुझ गरेको थियो त्यसको प्रतिवेदन सम्बन्धित निकायमा जानकारी गराउने बाहेक अरू काम गरेको, कारबाही गरेको देखिएको छैन, किनभने यसमा अनुसन्धानकै विषय भएको हुनाले अहिले।
भनेको तपाईँले अलिकति कुरा निकाल्नु पनि भयो, लाइसेन्स चाहिँ अलि आम मानिससँग जोडिएको विषय पनि हो। हरेक दिन जसो चाहिँ यातायात कार्यालयमा 12वटा 15वटा चाहिँ नक्कली लाइसेन्स चाहिँ रिन्यूको लागि आउँछ भनेर त्यहाँका कर्मचारीहरूले गुनासो गरिरहेको पनि विषय छ। अलि यो संवेदनशील विषय पनि हो। विभागकै कतिपय व्यक्तिहरूलाई सिबिआईले पक्राउ पनि गरिसकेको अवस्था छ। यो प्रतिवेदनको मुख्य निष्कर्ष चाहिँ के छ सर?
होइन, यस्तो भयो, यो प्यारलली भयो क्या। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी पर्यो, हामी कहाँ पनि त्यो खालको गुनासो आयो। त्यसैले गर्दा योभन्दा विस्तृत रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गर्ने हुनाले उसलाई हामीले पाएको फाइन्डिङ्स चाहिँ त्यहाँ पठाएको छौँ। यो जाँचबुझ भित्रै भएको, अनुसन्धान भित्रैको केस भएको हुनाले अहिले धेरै कुराहरू सबै पब्लिसिटी गर्दाखेरि अनुसन्धानलाई बाधा पुग्न सक्छ।
कति जति लाइसेन्स नक्कली भेट्नुभयो सर तपाईँहरू?
होइन, हामीले लाइसेन्स जाँचेर हेरेको होइन, मन्त्रालयले विभागकै प्रतिवेदन अनुसार चाहिँ लाइसेन्स निकै नै शङ्कास्पद भनिएको छ, नक्कली भन्दा पनि शङ्कास्पद भनिएको छ। अब त्यो शङ्कास्पदलाई जाँचबुझ भइरहेछ। अहिले नै मैले यो फिगरमा ठ्याक्कै यति भन्न सक्ने अवस्था छैन।
अलिकति हामीले निराशाको कुरा गऱ्यौँ, अलिकति हामी आशाको कुरा गरौँ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ, हामी लगभग त्यसमा गाडी कुदाउनको लागि कुरिरहेछौँ। सर्वसाधारणले त्यो नागढुङ्गा नेपालको पहिलो सुरुङ मार्गमा कहिले गाडी कुदाउन पाउँछन् सर? यसको प्रगति के छ अलिकति बताइदिनु।
अब अहिलेको सेड्युल अनुसार चाहिँ अर्को वर्ष, अबको एक वर्षमा नागढुङ्गा टनेलको सबै काम सम्पन्न भएर त्यो नेपाल सरकारलाई हस्तान्तरण हुने कार्यक्रम छ। अब कहिलेकाहीँ त्यहाँ बाधाहरू पनि आउँछन् क्या, सानातिना बाधा। अस्ति नै 3-4 दिन काम रोकियो, त्यहाँ अलिकति त्यो नजिकका घरहरू चर्किए यताउति भन्ने त्यस्तो र त्यस्तो समस्या आइदिएन र अलिकति त्यो जग्गाको पनि मुआब्जाको पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरा छ, त्यो आइदिएन भने अब एक वर्षमा त्यो सम्पन्न हुन्छ पूर्ण रूपमा। ब्रेक थ्रु भएको छ, अब लाइनिङको काम भइरहेछ, अलिकति एप्रोच रोडको काम बाँकी छ अगाडि यता इस्ट पोर्टलमा पनि वेस्ट पोर्टलमा पनि, त्यसपछि त्यो चाहिँ हुन्छ। अब त्यसपछि त्यहाँ एउटा अपरेसन एन्ड मेन्टेनेन्स टिम चाहिन्छ। टनेलमा चाहिँ एउटा अपरेसन मेन्टेनेन्स भोलि रेस्क्युहरू गर्नुपर्ने हुन्छ, त्यसको सेटअप नभइकन त्यहाँ सार्वजनिक यातायात पूर्ण रूपमा खोल्न हुँदैन। हामीले ट्रायल उद्घाटन गर्ने खोल्ने त गर्न सक्छौँ, तर रेगुलर सर्भिसको लागि चाहिँ हामीले त्यो एउटा टिम चाहिँ त्यहाँ अनबोर्ड गर्नुपर्छ। अब त्यसलाई अलिकति समय लागेर केही तलमाथि हुनसक्छ, 1-2 महिना तलमाथि हुनसक्छ। त्यसपछि यो बाटो चाहिँ हामी सुरुङ मार्ग भएर हिँड्नु पाउँछौँ।
भनेको नागढुङ्गाको सुरुङ मार्ग त्यसपछि प्रयोग गर्न पाइन्छ। दोस्रो सुरुङ मार्ग पनि निर्माणाधीन छ नि होइन सर? त्यो सिद्ध बाबाको सुरुङ मार्गको चाहिँ प्रगति कस्तो छ सर?
सिद्ध बाबा सुरुङ मार्गको खन्ने काम आधा सकिएको छ, 50% भन्दा बढी नै, र यही डिसेम्बरसम्ममा पुरै खोल्ने गरी उहाँहरूले अस्ति हामीले कार्ययोजना माग्दाखेरि डिसेम्बरसम्ममा 24को डिसेम्बरसम्म खोल्ने काम सकिन्छ। अनि त्यसपछि त्यहाँ पनि त्यो लाइनिङको रिइन्फोर्समेन्टको कामहरू गर्नुपर्छ र त्यो रेडी हुन चाहिँ 2 वर्ष जति अरू लाग्ने उहाँहरूले बताउनु भएको छ।
अलिकति म यो काठमाडौँतिर आउन चाहन्छु। काठमाडौँका हाम्रा ठुला चोकहरू असाध्यै धेरै जाम हुन्छन्, खास गरी साँगुरा सडक र बढ्दो सवारी कारणले यस्तो अवस्था छ। तपाईँहरूले कोटेश्वर, बानेश्वर लगायतका चाहिँ मेजर चोकहरूमा चाहिँ अलिकति क्रस इन्टरसेक्सनहरू बनाउने जस्तो ऊ पनि बेला बेलामा अध्ययनहरू पनि गर्नुहुन्थ्यो, तर त्यस्ता चिजहरू चाहिँ किन कार्यान्वयन हुन सकेन सर? ती अध्ययनहरू किन कार्यान्वयन हुन सकेन?
होइन, कार्यान्वयन ठिक छ, कोटेश्वर बानेश्वरमा किन कार्यान्वयन हुन सकेन भनेर भन्नुभयो, एकछिनपछि चाहिँ ग्वार्कोमा चाहिँ कार्यान्वयन भयो पनि भन्नु होला होइन। यस्तो हुन्छ, अब यो हामीले पहिला अध्ययन नगरिकन बनाउने कुरा भएन। अध्ययनपछि सबैभन्दा फिजिबल हुने चाहिँ तत्कालै अलि छोटो समयमा गर्न सकिने चाहिँ ग्वार्को देखेर हामीले त्यो सुरु गरिहाल्यौँ। ग्वार्कोको अब सकिनु पनि लागेको छ है। त्यसपछि बानेश्वरको पनि, बानेश्वरको हामीलाई अलिकति त्यो अन्डरपास गर्ने या ओभरपास गर्ने त्यो दुइटै खालको अध्ययन हामीले गऱ्यौँ। त्यसपछि त्यहाँ अलिकति फाइनेन्स अलि महँगो पर्छ, त्यो अलिकति फाइनेन्सको चाहिएको छ, त्यसको एसुरेन्स भएपछि हामी त्यो गर्न सक्छौँ इन्भेस्टमेन्टको। अनि कोटेश्वरको चाहिँ जाइकाले अध्ययन गरेर अब उहाँहरूले डिटेल डिजाइन पनि टुङ्ग्याउने अवस्थामा हुनुहुन्छ, त्यसको सकिएपछि त्यो हामी कन्ट्र्याक्ट गर्ने टेन्डर गर्नेमा जान्छौँ। हामीले सातो बाटो र एकान्त कुनामा पनि गरेका छौँ, त्यो पनि हामी अर्थ मन्त्रालयसँग छलफल गरेर त्यसलाई पनि हामी कार्यान्वयन गर्छौँ। भनौँ न, अब हामी चाहिँ अहिलेसम्म सेम ग्रेड भन्छ, सेम लेभलबाट क्रसिङ गरेकोबाट काठमाडौँमा पहिलोचोटि ग्वार्कोमा त्यसलाई ओभरपास भन्छौँ हामी। ओभरपास भएर जे होस् ग्रेड डिफ्रेन्सको इन्टरसेक्सनको सुरुवातमा हामी पुगिरहेछौँ। अब अझै योभन्दा राम्रा राम्रा क्रस सेक्सन के अरे यो ऊहरू इन्टरसेक्सन इम्प्रुभमेन्टका कामहरू हामी गर्छौँ। कमसेकम पहिला त अध्ययन त गर्नु पर्यो, त्यो आधार तयार भएको छ, अध्ययनपछि फन्डिङ जुटाउनु पर्यो, त्यसपछि कन्ट्र्याक्टमा जाने हो। अहिले हामी केही ठाउँमा चाहिँ अध्ययन सकिएको फन्डिङ जुटाउने, केही ठाउँमा जस्तो जाइकाले आफैले फन्डिङ गरिदिने कुरा भएको छ, त्यस्तो उसमा गइरहेछौँ हामी।
कुनै समय कोरोनाको समय सडक विभागले असाध्यै धेरै काम गर्यो भनेर चौतर्फी चाहिँ चर्चा बटुलिएको थियो। त्यति बेला तपाईँ नै सडक विभागको महानिर्देशकका रूपमा हुनुहुन्थ्यो। अहिले चाहिँ सडक विभागका निकाय खास गरी डिभिजनल काठमाडौँ चाहिँ स्थानीय तहसँग झगडा गरेर बसिरहेको छ। सडक विभाग यहाँ छ भनेर पोल पोलमा चाहिँ टाँसेर हिँडेको छ। यस्तो अवस्था किन आयो सर? स्थानीय तहसँग चाहिँ झगडा गरेर हामी चाहिँ यहाँ छौँ भनेर पोलमा टाँस्नै पर्ने अवस्था चाहिँ कसरी किन आयो सर?
अब त्यो के भयो होला भने अब त्यो बेलाको घटना मलाई थाहा छैन है, म थिइनँ यहाँ। अब तर हामीले कुन सडक कुन निकायको हो भनेर चाहिँ अन्त पनि लेखा हुन्छ, this road belongs to फलानु मेट्रोपोलिटन अथवा this roads belong to this road authority. किनभने मान्छेले यो रोडको विषयमा गुनासो कहाँ गर्ने हो भन्दाखेरि त्यो चिनियोस् भनेर त्यो भन्नुलाई मैले नराम्रो मान्दिनँ। कुन सडक कसको, जस्तो भनौँ न अहिले के भइरहेछ भने सबै यो नदी कोरिडोर सडकहरू सडक विभागका होइनन्, तर त्यहाँको गुनासो लिएर मान्छे यहाँ आउनुहुन्छ कि उहाँहरूलाई त्यो हाम्रो होइन, त्यो चाहिँ एकीकृत बागमती सभ्यता भनेर लेखिदिन पाए भए त त्यो मान्छे त त्यहाँ जान्थ्यो नि, त्यहाँ कम्प्लेन गर्थ्यो नि। त्यसो भए हुनाले यसलाई नराम्रो भन्न मिल्दैन, कसको हो भन्ने पहिचान। अब झगडै गर्ने स्थितिमा जानु राम्रो होइन, झगडा अब त्यस्तो भए पनि छैन होला, होइन भने त यो सडक यसको हो भनेर पहिचान गर्दा त सेवाग्राहीलाई राम्रै हुन्छ नि, उसले त्यहीँ भन्न पाउँछ।
तपाईँहरू त स्थानीय तहले खन्यो, तपाईँहरूले गएर चाहिँ पिच गरिदिनु भयो, त्यो त झगडै होला नि सर।
अब त्यो त्यतिखेरको जवाफ मैले दिन सक्दिनँ।
अर्को एउटा गुनासोकै कुराहरू, निर्माण व्यवसायीहरू सधैँभरि गुनासो गर्छन्, भुक्तानी पाएन भन्छौँ, हरेक वर्ष गुनासो गर्छन्, विगत 8-10 वर्षदेखि उनीहरूको गुनासो सकिएको छैन। तपाईँहरूको कमजोरीका कारणले भुक्तानी दिनु नसक्नु भयो हो कि निर्माण व्यवसायीको आफ्नै कमजोरी छ सर यसमा?
भुक्तानी दिन नसक्नुमा चाहिँ प्रमाणित भएको पैसा दिन नसक्नुमा निर्माण व्यवसाय कमजोरी भन्न मिल्दैन। उसले आफ्नो बिल पेस गर्यो, कार्यालयले उचित ठहर्यायो, त्यति जाँचबुझ गरेर यति दिनुपर्छ भनिसकेको पैसा नपाउनुमा निर्माण व्यवसायलाई दोष दिन मिल्दैन। दिनेशजी, हाम्रोमा कस्तो छ भने हामी डिफिसिट बजेट बनाउँछौँ। हामीले बजेटको अङ्क जति भने पनि त्यो क्यास भएर बनाएको होइन। यति राजस्व उठ्छ, यति वैदेशिक सहयोग प्राप्त हुन्छ, यति आन्तरिक ऋण उठ्छ भनेर हामीले बनाएको अनुमान हो त्यो बजेट अनुमान। अनि ती ती महिनाहरूमा त्यति राजस्व उठेन भने, वैदेशिक लोन वा ग्रान्ट चाहिँ आएन भने वा आन्तरिक ऋणहरू उठेन भने त्यो बेलामा सरकारसँग बजेट चाहिँ ऋणात्मक हुन्छ, उसले ढुकुटीमा पैसा हुँदैन, पेमेन्ट गर्न सक्दैन। यो हाम्रो लामो प्र्याक्टिस हो। हामी चाहिँ क्यास बजेट होइन कि हामी डिफिसिट बजेट बनाउँछौँ है, क्रेडिट बजेट बनाउने हो। अनि त्यो नबनाइकन पनि हुँदैन, फेरि हामीसँग पैसा जम्मा होला र बजेट बनाउँछु भन्यो भने त त्यो फेरि दैनिक त्यो भनौँ न वार्षिक कार्यक्रमहरू नै चल्दैनन्, त्यो ठिकै हो। अब केही समयमा खास गरी पछिल्ला 2 वर्ष, गएको आर्थिक वर्ष र त्योभन्दा अघिल्लो आर्थिक वर्ष चाहिँ पहिला पहिला चाहिँ त्यसरी साँचिएर जान्थ्यो। मङ्सिरमा तिर्ने पैसा फागुनमा, फागुनमा तिर्ने पैसा जेठ असारमा भए पनि तिर्न सकेको थियो सरकारले। गत दुईटा आर्थिक वर्ष 79-80 र 80-81 चाहिँ त्यो समेत पैसा चाहिँ भुक्तानी गर्न नसकेको। तर गत 79-80 भन्दा चाहिँ 80-81 चाहिँ अलिक कम थियो, त्यो दायित्व चाहिँ कम थियो, अलिकति कम चाहिँ थियो। त्यसलाई हामीले त्यसको आधाभन्दा बढी करिब 60% रकम चाहिँ यो वर्ष हामीलाई विनियोजन भएको पैसाबाट भुक्तानी गरिसक्यौँ। भलै यो वर्ष विनियोजन भएको भुक्तानी गरिसके यो वर्षको तिर्नलाई पैसा त चाहिन्छ, तर भुक्तानीको समस्या 60% चाहिँ हामीले आफ्नै बजेटबाट तत्त कार्यालयहरूमा विनियोजन भएको बजेटबाट तिरिसकेका छौँ। अब नपुग पैसाको लागि अर्थ मन्त्रालयलाई हामीले यो चाहिँ हामीसँग पठाएको पैसाले पुगेन, थप पैसा चाहियो भनेर पठाएछौँ। उहाँहरूले त्यसलाई भेरिफाई गर्ने, रिसोर्स म्यानेजमेन्ट गर्ने काम गर्नुभएको छ। अस्ति पनि हामीसँग एउटा फेरि त्यसको थप कागजातहरू पुष्टिहरू माग्नु भएको छ। मलाई लाग्छ यो केही समयमै अर्थ मन्त्रालयले म्यानेज गर्छ। अनि हामीले यो वर्षबाट भुक्तानी गरेको पैसा चाहिँ अब आउँदो वर्षको काम गर्नको लागि रिइम्बर्स पनि गरिदिन्छ। त्यो लाइनमा अर्थ मन्त्रालयसँग कुरा भएको छ। यो चाहिँ टोटल फन्डिङ नै हाम्रो ऋणात्मक हुने, दायित्वहरू असाध्यै बढ्दै गएको, हाम्रो भनौँ न सरकारको ट्रेजरीमा आउनुपर्ने राजस्वबाट, करहरूबाट या आन्तरिक र वैदेशिक ऋण अनुदान सहयोगबाट आउने रकम चाहिँ समयमा प्राप्त नहुने या हामीले आशा गरे भन्दा, आश्वासन पाए भन्दा कम भएको कारणले यस्तो भएको हो।
सरले निर्माण व्यवसायीको काम र बिल ठिक छ भन्नुभयो। राज्यका निकायले ठेक्का लगाएर निर्माण व्यवसायीलाई काम लगाउने तर भुक्तानी नदिने त्यो राज्यको बेमानी होइन र सर?
होइन, मैले काम ठिक छ भने होइन, मैले के भने बिल भुक्तानी ठिक छ, भुक्तानी योग्य छ भनिसकेपछि पैसा तिर्न नसक्नु चाहिँ उहाँहरूको गल्ती होइन भने हो मैले। हो, यहाँले भन्नुभएको कुरा एकदम ठिक हो। हामीले यदि भुक्तानी गर्न नसक्ने भए ठ्याक्कै लगाउनु हुँदैन। अब कहिलेकाहीँ कस्तो, अघि पनि मैले भने कस्तो हुन्छ भने यति आय स्रोत चाहिँ आउँछ हामीसँग भनिठानेर नलाउँदा फेरि त्यो प्रोजेक्ट चाहिँ पछि सर्छ कि। अहिले हामीले ठेक्का नै नलायो भने चाहिँ त्यो आएपछि भने 6 महिना 1 वर्षपछि मात्रै ठेक्का हुन्छ भनेपछि त्यो बेलासम्म रिसोर्स म्यानेजमेन्ट भइहाल्छ होला भनेर एउटा सकारात्मक या अप्टिमिस्टिक भ्यूबाट त्यसो गर्ने गरिन्छ भने नि। यो त वर्षौँदेखि गरे हो, तर यो 2 वर्ष चाहिँ त्यो समस्या भोग्या हो हामीले। गत वर्ष र अहिले चाहिँ असार मसान्तमा पनि आर्थिक वर्षको अन्त्यमा पनि तिरेन, नत्र आर्थिकै वर्ष स्पिल ओभर हुने गरी चाहिँ हुँदैन थियो, आर्थिक वर्षको अन्त्यसम्म चाहिँ भुक्तानी हुन्थ्यो। अब अहिले अलिकति राजस्वको भनौँ न वृद्धि दर चाहिँ पोजिटिभ भएको छ, अलि राम्रो भएको छ भन्ने कुरा आइरहेछ। यस्तो सिनारियो भयो भने यो वर्ष चाहिँ त्यस्तो हुँदैन। कहिलेकाहीँ यस्तो
तपाईँहरूमाथि एउटा अर्को आरोप पनि लाग्ने गरेको छ, तपाईँहरूले सिर्जित दायित्व भुलेर चाहिँ बजेट ल्याउनु भयो भन्ने छ नि सर, छर्ने गरी।
बजेट ल्याउने तपाईँहरू भन्नाले अब यो मन्त्रालयलाई भन्ने हो भने त बजेट ल्याउने काम यो मन्त्रालयको होइन। अब हामी सिर्जित दायित्व, यो चाहिँ नेपाल सरकारको नीतिको कुरा भयो। सिर्जित दायित्वलाई पहिला पुरा गरेर मात्रै नयाँ योजना सुरु गर्ने कि केही ठाउँमा चाहिँ नयाँ योजना पनि, जस्तो कहिलेकाहीँ सरकारले कसरी सोच्ला भने कतै योजनाहरू थुप्रै छन्, कतै चाहिँ एकदमै खाँचो छ भने अब त्यसो भए त त्यो खाँचो हुनेको पालो कहिले पनि नआउने भयो होइन। यो चाहिँ एउटा पोलिसी भनौँ न, अलिकति जियोग्राफिकल्ली अलिकति चाहिँ रिजनल्ली त्यो ठाउँलाई चाहिँ न्याय दिउँ भन्ने क्रममा सधैँ पुरानै योजना मात्रै गरेर बसौँ भन्न नसक्ने कारण हुनसक्छ। कहिलेकाहीँ जनप्रतिनिधिहरूको, जनताको साँच्चीकै त्यहाँको असाध्यै ठुलो आवश्यकतालाई हेर्दाखेरि यिनीहरूलाई पनि समेटौँ भन्दाखेरि यो नयाँ पनि केही आउने हो। अहिले अब सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, हाम्रो मान्य मन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू सबैको भनाइ के छ भने हाम्रो प्राथमिकता चाहिँ सुरु गरिसकेका आयोजना सम्पन्न गर्ने हो, नयाँ चाहिँ प्राथमिकता होइन भनेर भनिरहेको सन्दर्भमा चाहिँ अब मैले थप केही भन्नु पर्दैन होला।
म अलिकति फरक प्रसङ्गतिर आउन खोजेँ। नेपालमा खास गरी चिनिया विद्युतीय सवारी साधन इभीको आयात बढ्दो छ। एक हिसाबले भन्ने हो भने इभीको बाढी छ नेपालमा। तर कतिपय विज्ञहरूले चाहिँ मापदण्ड बिनाका इभीहरू आयात गर्न दिँदा मुलुक चाहिँ डम्पिङ साइट हुने खतरा भनेर चेतावनी समेत दिइरहेका छन्। यो चाहिँ हेर्ने निकाय सम्भवतः तपाईँहरू नै हुनुहुन्छ होइन, यसको मापदण्ड बनाउने निकाय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नै हो। तर अहिलेसम्म तपाईँहरूले त्यसका लागि काम गरे जस्तो देखिनँ। मापदण्ड बनाउनु पर्दैन सर?
होइन, यस्तो छ, मापदण्ड बनाउने सहयोग गर्ने, स्पेकहरू बनाउन सहयोग गर्ने निकाय चाहिँ यो मन्त्रालय हो। अब तर यसमा के छ भने एक त यो भन्सारबाट आउने, भन्सारले त्यसलाई आउन दिने विषयमा फेरि यो मन्त्रालय होइन। त्यसरी त्यसलाई दर्ता गर्दा चेक गर्ने विषयमा यो मन्त्रालय होइन। अहिलेसम्म हामीलाई एउटा लिगेसी कस्तो छ भने सबै यातायात व्यवस्था कार्यालयहरू चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गतका हुन् भनेर यातायात व्यवस्था त मलाई कति गुनासोहरू आउँछ, फोन आउँछ, फलानु यातायात व्यवस्था कार्यालयमा यस्तो भइरहेछ, मन्त्रालयले के हेरिरहेछ। त्यो चाहिँ हाम्रो संविधान अनुसार सबै यातायात व्यवस्था कार्यालयहरू प्रदेश सरकारको मातहतमा छन्। हामीले अघि यहाँले भन्नुभएको जस्तै एउटा स्ट्यान्डर्ड बनाइदिने, त्यो चाहिँ पोलिसीहरू बनाइदिने बाहेक कत्रो क्यापासिटीको आइरहेछ, कुन गुणस्तरको आइरहेछ भनेर भन्सारमा चेक गर्ने पनि यो मन्त्रालय होइन। त्यो अनुसारको छ कि छैन भनेर दर्ता गर्ने, नम्बर प्लेट दिने पनि यो मन्त्रालय होइन, त्यो चाहिँ प्रदेश सरकार हो। भनेपछि अनि एक खालको डिसकन्टिन्युटी जस्तो हामीलाई क्वेसन सोध्ने त अब ठिकै हो, तर चाहिँ हामीलाई आन्सरै गर्न नसक्ने भइदिन्छ कि त्यो अवस्थामा।
तपाईँहरूले नीतिमा त काम गर्न सक्नुहुन्छ।
हामीले नीति बनाएको छौँ त, त्यसको क्यापेसिटीहरू यो हो, ब्याट्रीहरूको यो, इभन ब्याट्री डिस्पोजलको, ब्याट्री लाइफको, त्यो सबै कुराहरू त बनाएको छ। अब त्यो भयो कि भएन भनेर चेक गर्ने फेरि छैन, यो मन्त्रालयसँग त्यो प्र्याक्टिसमा छैन। त्यसले गर्दा
मैले अलिकति एउटा चाहिँ अर्को फरक क्वेसन सोध्न खोजेँ। जस्तो तपाईँहरूको पानी जाँच कार्यालय छ, पूर्वाधार कम्पनी भनेर खोल्नु भएको छ, तर ती कम्पनीहरूका कर्मचारीहरू चाहिँ 4-5 वर्षदेखि कामबिन जस्तो देखिन्छन्। किन सर राज्यको यत्रो स्रोत खर्च गरेर त्यस्ता कार्यालयहरू चाहिँ संस्थाहरू चाहिँ किन राखिराख्नु परेको हो सर तपाईँहरूलाई? कि कसैका लागि कार्यकर्तालाई जागिर दिनलाई हो वा चाहिँ जनताबाट उठाएको कर चाहिँ किन त्यसरी चाहिँ गइरहन्थ्यो हो सर?
त्यो पानी जहाज कार्यालयमा नेपाल निजामती सेवाका कर्मचारी बाहेक कोही पनि हुँदैनन्। त्यहाँ चाहिँ फेरि कुनै त्यहाँ दरबन्दी थपेको पनि छैन। यहाँ भइरहेको दरबन्दीबाट त्यो कार्यालय मिलाएको हो। त्यसैले कसैलाई जागिर दिन भन्ने कुरै भएन। त्यो कार्यालय नखोल्या भए पनि त्यति कर्मचारी नेपाल सरकारको निजामती सेवाभित्र हुनुहुन्थ्यो नै। अब यसले हेर्नुहोस्, हामीले के यो एउटा कहिलेकाहीँ के हुन्छ भने त्यो सानो अर्गनाइजेसन छ, 12-13 जना मान्छे हुनुहुन्छ, त्यसको जागिर अन्त पनि थियो, कतै कोही सिँचाइको, कोही सडकको, कोही कुन अफिसको गरेर त्यहाँ दरबन्दी ओएनएम गर्दा उताको घटाएर त्यहाँ राखेको कुरा मात्रै हो। तर त्यसले हामीले कैयौँ कुराहरू चाहिँ स्ट्राटेजिक हुन्छन् कि हाम्रो रणनीतिक महत्त्व। जस्तो नेपालले अहिले आफ्नो इनल्यान्ड वाटरवे चाहिँ प्रयोग गर्न पाउँछ, हामीले इन्डियाको त्यो सीसम्म पुग्ने पहुँच चाहिँ पाउँछौँ। अहिले कालुघाटमा जुन टर्मिनल नै बन्दैछ नेपालले प्रयोग गर्ने गरी हैन, वाराणसीको नजिकै, त्यसै गरी यता पूर्वमा पनि बन्दैछ। भनेको मतलब हामीले यतातिर पटना हुँदै यतातिर कोशीसम्म जाने हाम्रो सानो खाले यहाँ ऊहरू लाइट चाहिँ त्यो भेसलहरू चाहिँ चलाउन पाउने, त्यो रुट हामीले माग्न पाउने कुरा त्यो के भने त्यो कार्यालय खोलेर 10-12 जना कर्मचारी राखेर तिनले अन्तर्राष्ट्रिय सन्धिहरू हेरे, भूपरिवेष्टित राष्ट्रको अधिकारहरूको कुरा आयो, त्यो सबै गरेर त्यो केही के भयो त त्यसले हाम्रो राइट्सहरू स्थापना गर्न सक्ने भयो। अनि नेपालमा कति कहाँ के चल्छ भन्ने नि थाहा थिएन। अहिले यहाँ यहाँ यति यति खाले स्टिमरहरू चल्दा रहेछन्, यति खालका यो जस्तो चतरादेखि भोजपुरसम्म एउटा ऊ नै चल्ने रहेछ, पब्लिकैलाई सर्भिस दिने गरी नै स्टिमरहरू चल्दो रहेछ। यहाँ यति मतलब यो रिक्रिएसनको लागि चल्ने रहेछ, ती विवरणहरू सङ्कलन गरेको छ, त्यस्तोको दर्ता प्रक्रिया के हो भन्ने कुराहरू त्यो कार्यालयले ठिकै काम, त्यति थोरै मान्छेले एउटा खालको अहिले हामीले काम धेरै दिएकै छैनौँ, त्यो लोड छैन र त्यो त्यस्तो देखिया हो, त्यस्तो कामै नभएर बसेको होइन।
यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। नमस्कार।
हस्, मलाई पनि केही कुराहरू जानकारी गराउनलाई, स्पष्ट पार्नलाई अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।